नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको पर्सनले तपाईतर्फ के एक्सन लिनुहुन्छ अब भनेर हेर्छौँ। उहाँले एक्सन लिनुहुन्छ पनि कि हुँदैन एन्ड तपाईको वेट वर्थ it छ कि छैन त्यो पनि हेर्छौँ। सो तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ है त। Let's see तपाईको पर्सनको करेन्ट फिलिङ्स के छ तपाईलाई लिएर, उहाँले अहिले के फिल गरिराख्नु भएको छ, के सोचिराख्नु भएको छ। ओके, सो एट अफ कप्स आइरहेको छ। तपाईको पर्सनको करेन्ट फिलिङ्सको कुरा गर्दाखेरि चाहिँ तपाईहरूको बीचमा अहिले धेरै इमोसनल डिस्टेन्स, धेरै फिजिकल डिस्टेन्स पनि हुन सक्छ, तर तपाईको पर्सनले तपाईलाई आफ्नो माइन्डबाट रिलिज गर्न सकिराख्नु भएको छैन। इन्स्टेड जति टाढा उहाँ तपाईबाट जान खोजिराख्नु भएको छ त्यति नै तपाईतर्फ उहाँले एउटा पुल फिल गरिराख्नु भएको छ। तपाईहरूको कनेक्सनमा divine presence, divine blessings, divine protection एकदमै धेरै देखिराखेको छु, जहाँ चाहिँ तपाईहरू दुवैजना एकअर्कासँग एकदमै सोल लेभलमा कनेक्टेड फिल गर्नुहुन्छ र तपाईहरू दुवैजनाले एकदमै धेरै साइन सिन्क्रोनिसिटिजहरू देखिराख्नु भएको हुनसक्छ। तपाईहरू दुवैजना एकअर्काबाट मुभ अन हुन खोजे पनि युनिभर्सले तपाईहरूलाई हुन दिइराखेको छैन। एउटा डोरी छ जुन डोरीले चाहिँ तपाईहरूलाई अहिले पनि सँगै राखिराखेको छ, तपाईहरूलाई एकअर्काबाट जान तपाईहरूलाई एकअर्काबाट मुभ अन हुन दिइराखेको छैन। Okay, with the fool card मैले के देखिराखेको छु भन्दाखेरि तपाईको पर्सन यो कनेक्सनको लागि रेडी हुनु हुँदैन थियो पास्टमा। तपाईले एकदमै धेरै इमोसनली इन्भेस्ट गर्नुभएको छ यो कनेक्सनमा, त्यो म मान्छु, तर तपाईको पर्सन रेडी हुनु हुँदैन थियो पास्टमा। तपाईको पर्सनले एकदमै इमच्योरली बिहेभ गरिराख्नु भएको थियो, उहाँमा त्यो इमोसनल मच्योरिटी थिएन एन्ड यो कनेक्सनलाई उहाँले कहिले सिरियसली लिइराख्नु भएको नै थिएन। After a period of time उहाँले तपाईँलाई एकदमै फर ग्रान्टेड दिइराख्नु भएको थियो, तपाईँको प्रेजेन्सलाई भ्यालु गरिराख्नु भएको थिएन, आफ्नै मनमर्जी गरिराख्नु भएको थियो एन्ड तपाईँलाई लुज गर्ने उहाँमा केही डर पनि थिएन। एन्ड तपाईँको पर्सनले चाहिँ आफूलाई अहिले एउटा फुल जसरी नै देखिराख्नु भएको छ। उहाँलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँले तपाईँलाई let go गरेर आफ्नो लाइफको सबसे ठुलो गल्ती कमिट गर्नुभयो एन्ड उहाँ तपाईँलाई अगाडि बढेको देख्न सकिराख्नु भएको छैन। उहाँ तपाईँलाई कम्प्लिटली let go गर्न चाहनु हुँदैन, उहाँ यो कनेक्सनमा गिभ अप गर्न चाहनु हुँदैन। तपाईँको पर्सन चाहिँ अब तपाईँको लाइफमा रिटर्न गर्न चाहिराखेको देखिराखेको छु। उहाँले आफ्नो बाटो भेटाइराख्नु भएको छ, उहाँले आफ्नो बाटो लुज गर्नुभएको थियो, उहाँले आफ्नो डाइरेक्सन लुज गर्नुभएको थियो, उहाँ आफ्नो जर्नीमा हराउनु भएको थियो, तर उहाँले अब आफ्नो बाटो भेटाइराख्नु भएको छ, उहाँले आफ्नो घर भेटाइराख्नु भएको छ एन्ड घर चाहिँ उहाँको तपाईँ नै हो। एकदमै अब्सेस्ड फिल गरिराख्नु भएको छ तपाईँलाई लिएर। अहिले एकदमै आफ्नो पेनलाई उहाँ नम पनि गर्न खोजिराख्नु भएको छ, सायद एकदमै ड्रिङ्क गरिराख्नु भएको छ एन्ड एडिक्सन्सहरूसँग डिल गरिराख्नु भएको छ। यो पेनलाई, यो लोनलीनेसलाई, आफ्नो गल्तीहरूलाई, आफ्नो रिग्रेटलाई चाहिँ उहाँ नम गर्न खोजिराख्नु भएको छ, किनभने एकदमै रिग्रेटफुल हुनुहुन्छ, एकदमै होपलेस, एकदमै लस्ट फिल गरिराख्नु भएको छ। आफ्नो एक्सन्सहरूलाई लिएर उहाँ एकदमै एम्बारेस्ड हुनुहुन्छ। एन्ड यदि तपाईँको पर्सनले अहिले तपाईँलाई अभोइड गरिराख्नु भएको छ, तपाईँसँग कुरा गरिराख्नु भएको छैन, त्यसको कारण चाहिँ यो पनि हो कि उहाँले तपाईँलाई अहिले फेस गर्न सकिराख्नु भएको छैन। उहाँलाई थाहा छ उहाँको गल्ती थियो, उहाँलाई थाहा छ उहाँको के के मिस्टेक्सहरू थियो, उहाँले तपाईँलाई कसरी हर्ट गर्नुभएको छ, कसरी तपाईँलाई डिसिभ गर्नुभएको छ भनेर।
सो अब तपाईलाई फेस गर्न पनि उहाँ डराइराख्नु भएको छ, तपाईलाई फेस गर्न पनि सकिराख्नु भएको छैन। त्यसैले उहाँले तपाईलाई अहिले अभोइड गरिराख्नु भएको छ, तपाईबाट टाढा नै बसिराख्नु भएको छ। तर अहिले एकदमै धेरै सेल्फ रिफ्लेक्सन चलिरहेको छ, जहाँ चाहिँ उहाँ तपाईँको लाइफमा वापस आउन चाहनुहुन्छ, तर फेरि त्यही गल्ती उहाँ रिपिट गर्न चाहनु हुँदैन, फेरि उहाँले तपाईँलाई हर्ट गर्न चाहनु हुँदैन, तपाईँलाई डिसपोइन्ट कुनै वेमा पनि गर्न चाहनु हुँदैन। तपाईँको पर्सन अहिले आफ्नो कम्फर्ट जोनबाट निक्लिराखेको देखिराखेको छु एन्ड आफ्नो लाइफबाट धेरै डिस्ट्र्याक्सन्सहरू हटाइराख्नु भएको छ। कुनै थर्ड पार्टी सिचुएसन थियो, चाहे त्यो अनदर पर्सन होस्, फ्रेन्डसिप्स होस्, फ्यामिली होस्, त्यो सबबाट तपाईँको पर्सन निक्लिराख्नु भएको छ। त्यो सब सिचुएसन, त्यो सब रिलेसनसिपहरूलाई उहाँले टाटा बाई बाई भनिराख्नु भएको छ, किनभने यो टाइम अपार्टमा, यो सेपरेसनमा तपाईँको पर्सनले बुझिराख्नु भएको छ तपाईँको भ्याल्यु, जुन चाहिँ तपाईँ हुँदाखेरि उहाँले कहिले पनि देख्नु भएन, किनभने इन अ वे तपाईँले एकदमै धेरै गरिराख्नु भएको थियो। ओके, उहाँले जति डिजर्भ गर्नुहुन्थ्यो त्योभन्दा बढी एफर्ट्स तपाईँले हालिराख्नु भएको थियो। एन्ड because उहाँले खासै केही एफर्ट्स नहालिकन नै तपाईँबाट त्यो माया, तपाईँबाट त्यो केयर, तपाईँबाट त्यो अफेक्सन पाइराख्नु भएको थियो, उहाँले त्यो माया, त्यो केयर, त्यो अफेक्सनलाई फर ग्रान्टेड लिइराख्नु भएको थियो। If it makes sense. मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि पास्टमा जति तपाईँको पर्सनले तपाईँलाई एफर्ट्स हालिराख्नु भएको थियो, जति माया दिइराख्नु भएको थियो, त्योभन्दा 10 गुणा बढी तपाईँले गरिराख्नु भएको थियो। ओके, उहाँले जति डिजर्भ गर्नुहुन्थ्यो त्योभन्दा पनि बढी एफर्ट्स, त्योभन्दा पनि बढी माया, केयर, अफेक्सन तपाईँले सो गरिराख्नु भएको थियो, जस कारणले गर्दाखेरि तपाईँको पर्सनले तपाईँलाई फर ग्रान्टेड लिइराख्नु भएको थियो। तर अहिले जब तपाईँ उहाँको लाइफमा हुनु हुँदैन, उहाँले त्यो माया, त्यो केयरको इम्पोर्टेन्स बुझिराख्नु भएको छ। उहाँले बुझिराख्नु भएको छ कि तपाईँको माया, तपाईँको केयर, तपाईँको अफेक्सनले नै उहाँलाई स्पेसल बनाइराखेको थियो, उहाँको लाइफलाई स्पेसल बनाइराखेको थियो। किनभने अब उहाँको लाइफमा छैन नि त त्यसरी केयर गर्ने मान्छे, त्यसरी माया गर्ने मान्छे। एउटा इक्जाम्पल म के पनि दिन्छु भन्दाखेरि अहिले कति कुराहरू छन् हाम्रो लाइफमा जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, तर हामीले फर ग्रान्टेड लिन्छौँ किनभने हामीले इजिली पाइराखेका छौँ। For example, just an example है, पानी। ओके, पानी हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। पानी भएन भने हामीले सायद बाँच्न पनि सक्दैनौँ। लाइक 2-3 दिन, 4-5 दिन हामीले पानी खाएनौँ भने हामी बाँच्न पनि सक्दैनौँ, हाम्रो हालत खराब हुनेवाला छ। तर हामीले पानीको बारेमा चिन्ता नै गर्दैनौँ। ओके, पानी वेस्ट होला भनेर हामीले चिन्ता गर्दैनौँ। घरिघरि हामीले ट्याप खुल्ला राखिराखेका हुन्छौँ। जति टाइम लाग्नुपर्ने हो त्योभन्दा बढी हामीले सावरमा टाइम वेस्ट गरिराखेका हुन्छौँ, किनभने हामीलाई थाहा छ पानी छ अभाइलेबल भनेर। ओके, तर जस्ट इमेजिन पानी आएन, पानीको सर्टेज भयो, हामीले पानी पिउन पाएनौँ। ओके, नुहाउनको लागि पानी छैन, केही कुरा गर्नको लागि पनि पानी छैन भने त्यो पानीको भ्याल्यु हामीले बुझ्छौँ। ओके, अरू जति प्रब्लम्स भए पनि त्यो पानी सर्भाइभलको लागि चाहिन्छ भनेर त्यो पानी हामीले डिजायर गर्छौँ, त्यो पानीको लागि हामीले विस गर्छौँ, त्यो पानीको भ्याल्यु हामीले बुझ्छौँ। ओके, हुँदाखेरि हामीले फर ग्रान्टेड लिइराखेका थियौँ। एन्ड सेम तपाईँहरूको कनेक्सनमा पनि त्यस्तै नै भइरहेको छ। I'm sorry, मेरो इक्जाम्पल सायद अलिकति लेम छ, मैले राम्रोसित एक्सप्लेन गरिनँ, but I hope you get it. And तपाईँको पर्सन अहिले एकदमै इन्सिक्योर फिल गरिरहेको पनि देखिरहेको छु। ओके, जहाँ चाहिँ उहाँ तपाईँलाई मुभ अन भएको देख्न चाहनु हुँदैन, स्पेसली अर्को पर्सनसँग। त्यो उहाँको बिगेस्ट फियर हो, तपाईँलाई अर्को पर्सनसँग देख्ने भनेको उहाँको बिगेस्ट फियर हो। सो अहिले उहाँको अवेकनिङ भइरहेको छ एन्ड उहाँ यो कनेक्सनमा एकदमै डिटरमाइन्ड वेमा वापस आउन चाहनुहुन्छ एन्ड इन अ वे उहाँ एकदमै कन्फिडेन्ट पनि फिल गरिराख्नु भएको छ। उहाँलाई के लाग्छ भन्दाखेरि उहाँमा त्यो एबिलिटिज छ यो कनेक्सनलाई अगाडि बढाउनको लागि। उहाँ त्यो मान्छे बन्न सक्नुहुन्छ, उहाँ केपेबल इनफ बन्न सक्नुहुन्छ यो कनेक्सनलाई अगाडि बढाउनको लागि। सो अहिले तपाईहरुको कनेक्सनमा साइलेन्स छ, एकदमै धेरै स्टिलनेस छ, तर जे पनि डिलेज छ, अहिले जे पनि सेटब्याक्सहरू छ त्यो चाहिँ तपाईको फेभरमा नै काम गरिरहेको छ, किनभने यो डिलेजमा, यो सेटब्याक्समा तपाईको पर्सनको एकदमै इन्टेन्स अवेकनिङ चलिरहेको छ। तपाईको पर्सनले आफ्नो लाइफमा एकदमै धेरै चेन्जेसहरू क्रिएट गरिराख्नु भएको छ, जसले चाहिँ यो कनेक्सनको डाइरेक्सन फ्युचरमा चेन्ज गर्नेवाला छ। तपाईलाई लागिरहेको होला केही भइरहेको छैन भनेर, तर that's not true, किनभने जब तपाईलाई लागिरहेको छ केही भइरहेको छैन, तपाईको पर्सनको लाइफमा धेरै रियलाइजेसन, धेरै ट्रान्सफर्मेसन, धेरै ग्रोथ भइरहेको छ। सो बिहाइन्ड the scenes धेरै कुराहरू भइरहेको छ, फिजिकली तपाईले नदेखे पनि। ओके, तपाईको पर्सनको नेक्स्ट मुभको कुरा गर्दाखेरि चाहिँ तपाईको पर्सन तपाईको लाइफमा एकदमै रसिन गरेर आउनुहुन्छ एन्ड उहाँले आफ्नो पुरा गल्तीहरू रियलाइज गरेर त्यो गल्तीहरूमा वर्क गरेर नै तपाईको लाइफमा आउनुहुन्छ। तपाईहरुको रिकन्सिलिएसन हुनेवाला छ। यदि तपाई वन्डर गरिराख्नु भएको छ तपाईको वेट वर्थ it छ कि छैन, तपाईको पर्सन फिर्ता आउनु पनि हुन्छ कि हुँदैन भने तपाईको पर्सन फिर्ता आउनुहुन्छ, तपाईहरुको रिकन्सिलिएसन, रिकनेक्सन पनि हुन्छ र तपाईहरुको वेट पनि वर्थ it छ। अहिले तपाईहरुले देखिराख्नु भएको छैन, तर जब हरेक कुरा सेप अप हुन्छ, जब हरेक कुरा वर्कआउट हुन्छ, तब तपाईहरुले बुझ्नुहुन्छ यो डिलेज किन जरुरी थियो भनेर। एन्ड यो वेटमा तपाईहरुले आफूसँग एउटा कनेक्सन बिल्ड गरिराख्नु भएको छ। यो वेटमा तपाईहरु स्ट्रङ भइराख्नु भएको छ, तपाईहरुले आफ्नो वर्थ बुझिराख्नु भएको छ, आफ्नो भ्यालु गरिराख्नु भएको छ, आफ्नो रेस्पेक्ट गरिराख्नु भएको छ। सो वेट पनि वर्थ it हुनेवाला छ, तपाईहरुको रिकनेक्सन पनि हुन्छ, तपाईको पर्सन फिर्ता पनि आउनुहुन्छ। Okay, so I really hope तपाईहरुले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला गाइस। Good night.